चाडपर्वका अवसरमा बजारमा हुन सक्ने अनियमिततालाई रोक्न उदयपुर प्रशासनले बजार अनुगमन गर्न सुरु गरेको छ। दैनिक उपभोग्य वस्तुहरूको कृत्रिम अभाव हुन नदिन तथा चाडपर्वका समयमा ग्राहकमा अत्याधिक सामानको माग हुने हुँदा मिति सकिएका सामान समेत बिक्री हुन सक्ने भन्दै बजार अनुगमनलाई तीव्रता दिएको हो। सोमबार सदरमुकाम गाईघाटमा सहायक प्रमुख जिल्ला अधिकारी विनोद कुमार पोखरेलको नेतृत्वमा संयुक्त बजार अनुगमन गरिएको छ भने जिल्लाकै चौदण्डीगढी नगरपालिकामा नगरपालिकाका अधिकृतहरूको नेतृत्वमा बेलटार बजार क्षेत्रको अनुगमन गरिएको छ। अनुगमनको क्रममा म्याद गुज्रेका सामान बिक्रीको लागि राख्ने सदरमुकाम गाईघाटको पुनित किराना पसल र कृष्ण कुमार जनरल स्टोर्सलाई 5-5 हजारको दरले जरिवाना गर्ने निर्णय गरिएको जनाएको छ। चौदण्डीगढी नगरपालिकाको बेलटारमा भने समय गुज्रेका अन्दाजी 25,000 मूल्य बराबरका औषधि तथा खाद्यान्न सामान नगरपालिकाले जफत गरेको छ। चाडपर्व लक्षित अनुगमनमा नुन, तेल, चामल, दाल लगायतका खाद्य सामग्रीहरू साथै खाना पकाउने एलपी ग्यास, कपडा, औषधि पसल, ब्युटी पार्लर लगायतका पसलमा निगरानी बढाइएको छ। चाडपर्व नजिकिएपछि व्यापारीहरूले म्याद नागेका अखाद्य वस्तु समेत बिक्री वितरण गरिरहेको हुन सक्ने र उपभोग्य सामग्रीको कृत्रिम अभाव गर्न सक्ने भएकाले बजार अनुगमन गरिएको जिल्ला प्रशासन कार्यालय उदयपुरले जनाएको छ। कानून अनुसार व्यवसायीहरूले पसल अगाडि राख्नुपर्ने मूल्य सूची उदयपुर जिल्लाका अधिकांश पसलमा राखिएको नपाइएको खाद्य तथा गुण नियन्त्रक डिभिजन कार्यालय गाईघाटका प्रमुख रमेश दाहालले जानकारी दिनुभयो।
र हामी प्रशासन खाद्य सहितको बजार संयुक्त बजार अनुगमन टोलीले गाईघाट बजार हेर्दाखेरि यो हटिया लाइनका केही पसलहरूमा चाहिँ ठुलो मात्रामा चाहिँ तपाईँको खाद्य वस्तुहरू म्याद नागेको र डेट एक्सपायर भएको सामानहरू चाहिँ भेटियो र तिनीहरूलाई चाहिँ नि दुईवटा पसललाई जनई 5-5 हजारका दरले जरिवाना प्रशासनले गरेको छ। त्यसमध्येमा कृष्णकुमारी जनरल स्टोर र पुनिता स्टोर भन्ने दुईवटा पसलले 5-5 हजार जरिवाना र अरू पसलहरूको चाहिँ हामीले धेरै मात्रामा लगभग 15-20 हजार मूल्य बराबरको चाहिँ सामानहरू हामीले बरामद गरेर नष्ट गरेका छौँ।
बजार अनुगमन नियमित नहुँदा चाडबाडको बेलामा बढी खपत हुने नुन, तेल, दाल, तरकारी, खाद्यान्न, घरायसी सामग्रीहरूको मूल्य अकासिएको उपभोक्ताहरू बताउँछन्।